संस्थामा बसेर मात्रै हुने हो र? बच्चाको अधिकार पनि चाहिएला त। बच्चाको अधिकार चाहिन्न संस्थामा बस्दैमा? अनि मुद्दा छ, मुद्दा पनि त हेर्नु पर्यो नि त।
यो त राख्नु। भनेपछि आफ्नो न्यायको लागि यहीँ बस्ने भन्ने तपाईँको निर्णय?
अँ दाइ, मैले त न्याय नपाउनु चाहिँ पहिला पनि त बच्चा जन्माउँदा पनि त यहीँ बसे सकिन रहेछ, तर अहिले बाबु सानो छ, बाबुलाई चाहिँ गाह्रो हुन्छ भन्ने हो।
त्यही त।
अब मलाई पनि गाह्रो छ, स्वास्थ्य कस्तो भइसक्यो।
त्यही त, तपाईँको अरू अन्तर्वार्तामा पनि देखाएको थिएँ, अझ उहाँहरूले भोलि बच्चालाई तलमाथि भयो भने तपाईँलाई ज्यान मुद्दा लाग्छ भनेर भनेको छ भन्नुभएको रहेछ होइन? अब हेर्नु त यसरी
होइन, मैले यस्तो कुरा बच्चाभन्दा मै नै मर्न लाग्छु त, स्वास्थ्य मेरो कति बिग्रिएको छ। म मऱ्यो भने को जेल जाने, यसको पनि त होला नि त। कानुन त बराबर होला। म मऱ्यो भने कोही न कोही त जेल जानु पर्ला नि त। रोडमा ल्याएर बाध्य बस्ने घर भएको भए कसलाई रहर हुन्छ रोडमा आएर बस्न? कोही मान्छे रोडमा आएर बस्न सजिलो छ त्यति?
अब हेर्नु त, यति काखमा यति सानो बच्चा छ होइन, यति धेरै दुःख गरेर बसिरहनु भएको छ, न्याय कहिले पाउने, के छ? अनि सुदन गुरुङ गृहमन्त्री पनि आएर तपाईँले यहाँ आएर भेटिसक्नु भएको छ, कतिको आशा गर्नु भएको छ?
अब गर्दै हुनु होला, बिस्तारै भन्छु। तर उहाँहरूले चाहिँ त्यो मैले एउटा कुरा बोलेको थिएँ, उहाँहरू चाहिँ टोल बनाउनु भएको छ। गृहमन्त्रीले जब दिँदा पनि के चाहिएको हो भन्नुभयो। गृहमन्त्रीले जब दिएको भए म अहिले उठेर जान्छु, यो माइतीघर मण्डलामा बस्न रहर छैन क्या मलाई। बस्ने व्यवस्था गरिदिएर यो मैले त गृहमन्त्रीसँग पनि मागे होइन, कानुनमा छ त्यो बनाइदेऊ भने हो।
भनेपछि उहाँले भनौँ न तपाईँको व्यवस्थापन यदि बस्ने ठाउँ होइन, अनि काम उहाँले एउटा काहीँ कुनै पनि ठाउँमा गरिखाने ठाउँ भनौँ न उपलब्ध गरायो भने तपाईँ जानुहुन्छ?
म जान्छु, किन नजाने? त्यो काम गरेर दुःख गरेर खानुपर्छ, दुःख गर्नुपर्छ। म दुःख गरेर घाँस दाउरा काटेर त्यस्तो महलमा सहरमा हुर्किया मान्छे होइन, घाँस दाउरा दुःख गर्न जानेको छु के। किन पहिला पनि त बाबु नहुँदा पनि त दुःख गरेर काम गरेर खाँदै पढ्दै गरेको हो नि त। मेरो त बुवा पनि नभएको मान्छे हो, म त दुःख पहिल्यैदेखि गरे हो।
अझ तपाईँ त सरकारी कर्मचारी नि भन्ने के होइन पहिला?
पहिला चाहिँ सरकारी कर्मचारी त होइन, करारमा चाहिँ थियो।
जस करारमा तपाईँले सरकारी काम गर्नुभएको?
हजुर, पहिला चाहिँ गर्थेँ मैले, पछि चाहिँ नसकेर बाबु पेटमा भइसकेपछि छोडेको।
ए, बाबु पेटमा आइसकेपछि छोड्नु भएको?
हजुर।
अब तपाईँ यो बाबु पेटमा हुँदा पनि यहाँ माइती घरमा धेरै बस्नुभयो होइन, अहिले फेरि जन्मेर पनि यहीँ बस्नु भएको छ।
अनि
कहिलेसम्म यो सङ्घर्ष गर्ने त नि?
दाइ, बच्चाको अधिकार चाहिन्छ, त्यही भएर मात्रै आएको। म भोलि पर्सि मऱ्यो भने मेरो बच्चालाई कोहीले हेर्दैन।
कहिलेकाहीँ यो कुराहरू सम्झिँदा होइन, अब भोलि बच्चा त जन्म दियो, हेर्नु त यस्तो कस्तो अबोध पाराले बसिरहनु भएको छ, यसलाई के थाहा आफ्नो आमा कहाँ बसेको छ भन्ने कुरो होइन, यो सम्झिँदा त कहिलेकाहीँ होइन जिन्दगी चाहिँ के रहेछ जस्तो लाग्दैन?
दाइ, म त जिउँदै मरे जस्तै छु के, म त जिउँदै बाँचे पनि मरे जस्तै छु। मैले मेरो छोरालाई राम्रो ठाउँ राख्न सकिनँ, जन्माएर आमा बाउको केही कामै छैन कि।
त्यही त।
म त मरे बराबर छु कि, मैले मेरो छोरालाई राम्रो ठाउँमा राख्न सकिनँ।
हेर्नु त, तपाईँ यहाँ माइती घरमा बस्नुहुन्छ, तपाईँले देख्नुहुन्छ होला बिहान मानिसको बच्चाहरू स्कुल जाँदाखेरि होइन,
बाटोमा हेर्छु कि बच्चालाई अरूले राम्रो बाटोमा हात समातेर हिँडेको हुन्छन्, मलाई चाहिँ मरे बराबर लाग्छ दाइ। भन्छु त म मरेको भए पनि हुन्थ्यो, मसँगै भन्ने हस्पिटल बेडमा बच्चा जन्माउँदा अरूले सोध्छन् होला राम्रो होस्, तर म मरेको भए हुन्थ्यो भन्छु के। तर म मरेर नै म कति मन दुख्छ कति दाइ, मरे बराबर छैन र म।
त्यही त। अब यो हेर्नु न, अब कानुनी रूपमा पनि कहिलेसम्म लडाइँ लड्ने भन्ने एउटा निश्चय छैन। माइती घरमा आएर बस्नु भएको छ, पानी हुरी आयो भने यो रुख भाँचेर माथिबाट थिच्ला भन्ने डर छ।
होइन दाइ, अरूलाई भन्छन् होला हावाहुरी आयो मर्ने डर छ, मलाई मर्नदेखि डर छैन कि म मऱ्यो भने मेरो छोरा पनि सँगै मरोस् भन्छु कि, म त त्योसम्म भइसक्यो।
कहिलेकाहीँ सोच्नुहुन्छ आफू आफ्नो ज्यानलाई केही भयो भने यो अबोध बालकको के हुन्छ होला, छोराको के हुन्छ?
दाइ, त्यो त कति हो कति के, मैले भन्दा म बिचमा मैले पोइजन खाएको यो यहाँ आउनुभन्दा अगाडि।
यो बच्चा जन्मिसकेपछि?
हजुर।
किन के सम्झेर चाहिँ अनि तपाईँले हेर्नु त जन्म त दिनुभयो होइन, यसरी पालन पोषण नगर्दै फेरि वाल्ल एक्लै गरेर छोडेर जान्छु भनेर त्यस्तो गर्नुभएको?
दाइ बाबु लास्टै बिरामी भएको थियो, अनि अदालत गएँ, उसको बाउले हेर्नुपर्छ भन्दाखेरि त्यो बोलेको शब्द देखेर न्यायाधीशहरूले अनि मलाई चाहिँ मैले त्यही अदालतभित्र रजिस्ट्रारको कोठामा पोइजन खाएँ। अनि मैले केही समय उपचार गर्न दिएन, त्यहाँ पुलिसले लैजानु भयो। अनि लगेपछि बाबु चाहिँ 2-3 घन्टासम्म दिनु भएन। मेरो सोचमा के भयो भने मर्न पाएको भए कमसेकम त त्यो बच्चा छेउमा राखिदिएको नराखिदिएको भए दाइ म उपचार गर्न पनि दिन्थेन होला के।
भनेपछि उहाँ बच्चा ल्यायो पछि।
मलाई बच्चाले गर्दा मात्रै बच्नु भयो। म दुनियाँको वचन त्यो दुनियाँले कमेन्ट हाने देख्छु, मलाई त मरे बराबर छ के।
त्यही त, पहिला तपाईँ एक्लै हुँदा त अब भनौँ न जसो तसो जेन तेन तपाईँको जिन्दगी चल्थ्यो। अब अहिले त यो सानो अबोध बालक आफ्नोभन्दा धेरै यसको माया लाग्ने भइसक्यो होइन?
कति हो कति आफूले जन्माएको सन्तान हो।
कहिलेकाहीँ जिन्दगीमा आफैले ठुलै गल्ती गरेछु कि जस्तो लाग्छ।
दाइ कति हो कति त सम्झ्यो भने त भनिसके त मैले अघि नै म जिउँदै मरेको छु के।
अब त्यसै त नभनौँ होइन, अब तपाईँमाथि एउटा जिम्मेवारी थपेको छ झन्।
दाइ भोलि राम्रो ठाउँ पढ्ने होला, लेखाउने होला, म एकल कसरी गर्ने के? कति गाह्रो छ, दुईवटा हुँदा त पढाउन सकिन्न भने म त
चिन्तै चिन्तामा बितिरहेछ जिन्दगी होइन?
भन्दैछु त जिउँदै चितामा छु के, अरू मरेको मान्छे चितामा हुन्छ, म जिउँदै चितामा छु।
अब जुन नयाँ सरकार बनेको छ त्यो नयाँ सरकारले केही गर्ला भन्ने आशामा तपाईँ आउनु भएको छ।
आशा भए त यहाँ आएको भन्न हुँदै नभए भए त किन आउँथेँ?
अब उहाँको भनौँ न तपाईँको अब श्रीमानै भनौँ, तपाईँले अब के अरे बिहे दर्ता त गर्नु भएको छैन नि होइन?
छैन।
अब यो प्रमाणको हिसाबले अथवा यो बाबुको हिसाबले गर्दा त उहाँ तपाईँको श्रीमानको रूपमै भनौँ होइन?
अब
उहाँले के भन्नुहुन्छ त?
बच्चा मऱ्यो भने जेल हालिदिन्छु भन्नुहुन्छ। अहिले जेल हाल्यो भन्दा के बराबर छ नि, जेल हाले जस्तो छैन र जिन्दगी त। एउटा बच्चा ल्याएर रोडमा बस्न कति गाह्रो होला कि। न छेउमा त म बिरामी भएँ अहिले भन्दा पनि उपचार गरिदिने मान्छे छैन कि।
कहिलेकाहीँ तपाईँले जुन यो बच्चा पेटमा हुँदा यहीँ बसेर धेरै सङ्घर्ष गर्नु भएको छ होइन? नजन्माएकै भए राम्रो हुने थियो कि जस्तो लाग्छ मनमा?
दाइ त्यस्तो त म भन्दिनँ, किन भोलि बच्चाले ठुलो भयो भने भिडियो हेर्छ, पाप उसले मैले पाप चाहिँ बोल्न फाल्न चाहिँ मानेन।
त्यही त, अझ मान्छेहरूले त तपाईँलाई त दबाब दिएको थियो भनेर भन्नुभएको थियो होइन त्यतिखेर?
मैले त कति कति दुःख थियो त मलाई मात्रै थाहा छ दाइ। मैले बच्चा फालेको भए नि मुद्दा हाल्ने समेत षड्यन्त्र थियो के।
भनेपछि तपाईँलाई अब बच्चा फाल्यो नि ज्यान मुद्दा लगाइदिने, अब अहिले बच्चाले के भयो नि तपाईँलाई ज्यान मुद्दा लगाइदिने, तपाईँ तरबारको धारमा बसिरहनु भएको छ होइन त?
त्योभन्दा बढी छ भन्छ त।
अब के चाहिँ गर्ने भनेर सोच्नु भएको छ त जिन्दगीमा? अब
दाइ मैले भन्दा केही सोचेको छैन कि।
यही बच्चाको हेरचाह होइन, यसैले ठुलो बढाउन पाए हुन्थ्यो भन्ने मात्रै छ होइन?
पढाउन त दाइ बेचेर मृगौला बेचेर पनि म पढाउने मेरो छोरालाई, मलाई जस्तो नहोस् कि, दुनियाँले कुरा काट्ने चाहिँ नहोस् कि।
यति सानो बच्चा होइन, जो पनि आमाले भनौँ न आफ्नो बच्चाको राम्रै होस्, राम्रै स्कुलमा पढाउँ होइन, राम्रै खाना दिउँ भन्ने नै त सोध्छ नि होइन?
जसले पनि भन्छ।
अब कानुनी लडाइँ लड्दै हुनुहुन्छ, अब हेरौँ तपाईँको अब भनौँ न सरकारी मुद्दा पऱ्यो होइन, अब कहिलेसम्म अब तपाईँले न्याय पाउनुहुन्छ? त्यो न्याय पनि यो माइती घरमा यो बच्चा नै ठुलो होला जस्तो लाग्छ होला होइन?
न्यायभन्दा त बच्चा नै ठुलो हो क्या, एउटा आमाको लागि के छ र केही छ?
होइन, मैले भन्न खोजेको अब तपाईँ न्यायको लागि लड्दा लड्दा यो बच्चा पनि हुर्किन्छ होला सायद यही ठाउँमा।
हजुर।
होइन, यति नेपालमा न्याय चाहिँ यति महँगो छ होइन?
अब परिवारबाट उहाँको के भन्नुहुन्छ त?
अझ उहाँको परिवारबाट आउने, कुटपिट गर्ने, बच्चा छोडेर केटा भेट्न जान्छ, त्यस्तोसम्म छ क्या अहिले पनि।
तपाईँ चाहिँ केटा भेट्न गयो अरे?
म 9 दिनको सुत्केरी केटा भेट्न गयो भनेर गाउँभरि कुरा गर्दै हिँडेँ।
उहाँको परिवारले?
कति कति आरोप त कति लाउनु भयो, कति लाउनु भयो।
जस्तै छ नि, तपाईँ धेरै हुनुभएको छ, जस्तै यो बच्चा हुनुभन्दा पहिले, यो बच्चा भइसके पनि यहाँ बस्नु भएको छ भनेपछि उहाँ त ठुलो प्रहरीमा ठुलो पोजिसनको मान्छे त होइन, एउटा प्रहरी जवान हो नि, होइन? त उहाँलाई सेफ अथवा उहाँलाई संरक्षण चाहिँ कसले गरिरहेछ त?
आफन्त मान्छे छ नि, पुलिस सङ्गठनको भनेपछि बचाउँदैन नि र। उहाँको आफन्त मान्छे ठुल्ठुलो छ नि त, बाहिरको मान्छे होइन, आफन्त पनि त ठुल्ठुलो छ नि त।
उहाँको आफन्त?
उहाँ मात्रै पुलिस मात्रै होइन, उहाँको शाखा सन्तान नै पुलिस छ।
ए, परिवारै सरकारी जागिरी होइन त?
सरकारी जागिरी हुनुहुन्छ। दिदी बहिनी मात्रै छैन, अरू अङ्कलहरू भयो, फुपू भयो, पुसाइ भयो, को छ पब्लिक कोही छ एउटा?
उहाँहरू चाहिँ अहिले ठुलो पोजिसनमा हुनुहुन्छ, जसले गर्दा उहाँले अस्ति तपाईँले भने जस्तो
उहाँको आफन्तै मान्छे नेता हुनुहुन्छ।
अनि नेतादेखि प्रहरी प्रशासन सबै लागेको छ, होइन?
हजुर।
त्यसपछि तपाईँ उहाँलाई बर्थडे मनाउनदेखि लिएर ऊ जम्मै छुट दिइरहेछ, होइन?
मैले न्यायाधीशलाई भन्दा त न्यायाधीशले मलाई उल्टो हातमा हत्केला, सुर्खेतको अदालत भन्नुभएको थियो, अदालत हो र?
के भन्नुभएको थियो उहाँले चाहिँ? तपाईँले के भन्नुभएको थियो र उहाँलाई?
त्यो अदालतमा गर्ने दुर्व्यवहार नि, बाटोमा हिँड्ने मान्छेलाई पनि त्यस्तो गर्दैन होला, त्योभन्दा बढी दुर्व्यवहार गर्छ त्यो अदालत, सुर्खेतको जिल्ला अदालतमा।
किन दुर्व्यवहार गरियो त तपाईँलाई?
पैसा पावर, जसको आफ्नो मान्छे छ, त्यही त हो। कानुनमा त्यो न्याय पाइने भए त यस्तो हुन्थ्यो?
भनेपछि त्यहाँ न्यायालयमा पनि तपाईँले दुर्व्यवहार भयो, होइन त?
राम्रो हुन्थ्यो भने त उसको फ्यामिलीले कुटपिट गर्दा पुलिसले समातेर लैहाल्थ्यो नि, लग्थेन र?
कसैले केही गरेन?
केही गरे छैन।
तपाईँले निर्घात कुट्या हो?
अँ, निर्घात कुट्ने, मेरो फोटा पोस्ट गर्ने, नसकी नसकी अहिले एउटा त्यसले केटी अर्का बुढी भगाएर बेङ्गलोर लग्या। त्यो सिमले लाएर आफूले नेपालमा केही पोस्ट नगर्न सकेर त्यसलाई लाउँछन्।
भन्नाले तपाईँको श्रीमानले?
त्यो केटीले, केटी लगेर जानुभयो उहाँ। त्यो केटी चाहिँ ललिता कार्कीले सबै पोस्ट गर्छ मेरो बारेमा, अनेक थरी उसको फोटा पोस्ट गरे हुन्छ। त्यो गर्नु किन पर्यो कि?
के भनेर गर्नुहुन्छ उहाँले चाहिँ?
गएर त्यो रोडमा आउनु थियो, आएस गरे, अर्को गरेस्। भगवान् आज मलाई रोडमा ल्याए, भगवान् त छन् नि, उसलाई पनि आउनु पर्दैन र? सधैँ राम्रो हुन्छ भन्ने छ र?
भोलि ऊ पनि अन्यायमा पर्ला, होइन?
ऊ पनि अन्यायमा पर्छ।
तपाईँलाई के लाग्छ, जस्तै समाजमा भन्ने नि, अब अहिले पछाडि समयमा महिला हिंसाहरू बढ्दै गइरहेको अवस्थामा एकजना महिलाले अर्को महिलाको चाहिँ पीडा मर्क नबुझ्ने रहेछ है?
दाइ, महिला त त्यो बदमास अहिले कोही पनि छैन। महिलाले गर्दा अर्को महिलाको ज्यान जान्न र? त्यो महिला आएर त घरबार बिग्रिने होइन र? अनि त्यो छोरा मान्छे अर्कोसँग जान्छ र? छोरी मान्छे नै आउने हो कि? त्यस्तो छोरी मान्छेलाई नेपालमा यति कडा होस् न, अर्का श्रीमानसँग जाने, बच्चा भइसक्यो घरबार बिगार्ने छोरी मान्छेलाई यिनलाई यति कारवाही हुनुपर्छ। अनि लास्टमा अर्का श्रीमानसँग जान्छन्, आउँछन्, अनि जेठीले बाउ बिहा केस हाल्छ भनेर उनीहरूले बलात्कार मुद्दा हाल्दिनन् र? त्यो त धेरै घटना छ। तिनी छोरी मान्छेलाई पनि कारवाही हुनुपर्छ। जेठी श्रीमती र पीडित भएन र? कान्छी आउँदा त जेठी श्रीमती मरे बराबर भएन? दुईटा कहाँ जान्छन्, के गर्छन्, अनि जेठीलाई त कति पीडा हुन्छ।
भनेपछि एकजना महिलाको दुश्मन महिला नै भयो, होइन?
महिला नै छन्। मेरोमा त महिला नै छन्, पुरुषभन्दा नि बढी। मलाई देख्नुभयो होला नि, पुरुषले नराम्रो भन्दैन, महिलाले त्यहाँ कमेन्ट हेर्नुभएको हुन्छ नि, प्रायः जस्तो महिला नै नराम्रो भने आउँछन्।
त्यही त। ओके, अब के भन्न चाहनुहुन्छ त अन्त्यमा सुदन गुरुङजीलाई के भन्न चाहनुहुन्छ?
होइन, यस्तो हो, अब छिटै बाबुको यो कुरा चाहिँ उता राखिदिनु होला, छिटै काम गरिदिनु होला। यस्तो रोडमा बस्नु छ, उसको नभए पनि उसको आफन्तलाई झिकाएर एउटा सानो छलफल त गर्न सक्नुहुन्छ नि त। उसको आफन्तलाई त झिकाउन सक्ने बाटो छ नि। त्यो चाहिँ त्यति चाहिँ गरिदिनु होला भन्छु।
ओके, आम दर्शक जो तपाईँले नराम्रो कमेन्ट गर्नुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ तपाईँलाई। यो रोडमा आउनु नपरोस्, तपाईँको बच्चा बच्चीलाई राम्रो होस्, त्योभन्दा अरू केही भन्दिनँ। तपाईँलाई राम्रो नराम्रो गर्नेलाई पनि राम्रो होस्। कहिले पनि दाइ कसैलाई नराम्रो भन्नुहुन्न नि। हामी मान्छे हो, भोलि उहाँलाई पर्छ, आज मलाई परेको छ, त्यति हो फरक। त्यही भएर कसैलाई नराम्रो हुन्न, राम्रो होस् भन्छु म त। त्यही नराम्रो कसैलाई गाली बेइज्जती नराम्रो गर्न हुन्न नि।
हस्, तपाईँले चाँडै तपाईँले न्याय पाओस् भन्ने कामनाको साथ बिदा हुन्छौँ। नमस्ते।
Thank you.